Hello everyone, good morning, सेवा नमस्कार। Welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। भर्खर उठेको म चाहिँ होइन, ए हौ उठेपछि त एकछिन त कस्तो हुन्छ हौ। सो अब चाहिँ म मेरो काम गर्न थाल्छु। मैले उठेर सुरुमा आँगन बढारेँ, ठ्याक्क आँगन पनि बढारिसक्नु पानी पनि पर्यो। अब चाहिँ म अनि किचनभित्र छिरेको, पानी पर्छ होला भनेर मैले चाहिँ हतार हतार आँगन बढारेको। फेरि पानी परेपछि त्यो पातहरू नै बढारिँदैन क्या त्यहीँ टालिएर। सो अब म चाहिँ काम गर्छु। मैले चाहिँ चुल्हा लिप्यो अरे, खाना बसाइसकेँ। पानी अलिक रहे जस्तो भयो कि अब चाहिँ म सुँगुरलाई चारो दिनु पर्यो। कस्तो बिहान पानी परेर हिलो न हिलो बनायो छ्या। अब म चाहिँ सुँगुरलाई चारो दिन्छु, भोकाइसक्यो। यता खाना रेडी भइसक्यो, अब तरकारी पकाउनुको लागि रेडी। गुन्द्रुक र सिन्की र आलुको तरकारी पकाउनु पर्यो। यता करेलाको तरकारी, सिन्की र आलु चाहिँ म खाने, यस्तो खानु मन परिरहेछ क्या। सो अब म चाहिँ पकाउँछु। आज त म मेला जानुपर्ने, छिटो छिटो खाना खाएर। मैले माइतीदेखि लिएर आएको सिन्की। Look at this. धान रोप्नु जानुपर्ने छ आज म, धान रोप्नु। कस्तो पानी परेको हो छ्या। मैले चाहिँ त्यहाँ तरकारी बसाइसकेँ। कस्तो पानी परेको हो हाम्रोतिर त, कस्तो पानी परेको बाफ्रे। अब म चाहिँ फुलमा पानी लगाउनु पर्यो। हाम्रोतिर त पुरै बिहानभरि पानी परेर बाफ्रे, पानी लगाउनु पर्यो म चाहिँ। पुरै मेरो फुल चाहिँ यस्तो भएर सुकिरहेको रहेछ। सो म चाहिँ लगाउँछु। लगाउनु पर्यो। कहाँतिर जाने हो? हेर्नु न, पानी परेर हाम्रोतिर त बाफ्रे। के भएर यहाँको फुल चाहिँ पहेँलो भएछ? पानी झमझम परिरहेछ। यो चाहिँ मैले हिजो रोपेको, यो मेरो माइतीदेखि लिएर आएको फुल हो। आज त दिनभरि पानी पर्ने रहेछ हौ।
कसरी रोप्नु दिनभरि यस्तो पानीमा। तरकारी पनि रेडी भयो, सिङ्गी र आलु, मुमाको मासु, यता बेलुकीको तरकारी। अब चाहिँ कस्तो पानी परेको। ड्याडीको तरकारी पनि रेडी भयो। ड्याडी करेला खानुहुन्छ अरे, त्यही भएर पकाइदिएको। मलाई पनि मन पर्नु चाहिँ ओभर मनपर्छ, तर प्रेसर लो भएकोले खान सक्दिनँ म चाहिँ। खाना मासु तरकारी, यता फेरि मेरो सिङ्गी र आलुको तरकारी रेडी भइसक्यो। अब चाहिँ म मुमालाई खाना दिन्छु अनि मात्रै हामी खान्छौँ। कति पानी परेको आज, कति पानी परेको बाफ्रे। आज यस्तोमा म कसरी रोप्नु धान? दिनैभरि अमेरो छ। एकछिन भिजेकोले जाडो भयो। म चाहिँ खाना दिनु पर्यो।
बाँदरले मकै खायो भने थाहा पाइहाल्ने।
छाता लगाइराख्ने अनि साँझोको त्यो खिल्ने ठुलो कमो गर्ने अनि फेरि ठोकिराखिदिने जता।
आइडिया चाहिँ कति नि फेरि।
त्यही त।
मैले त झन्
कसले किनिहाल्छ हौ चोरेको धान पनि छोडेर।
यो पटरे चुवामारो।
त्यहाँ मात्रै भए हुन्थ्यो। 6 रुपियाँ पाथी, 5 रुपियाँ पाथी बेच्नु पर्छ, 4 रुपियाँ, 4 रुपियाँ पाथी।
त्यतिखेरको 5-6 रुपियाँ पनि ठुलै पैसा हुन्छ।
ला 1 रुपियाँ पो बजारमा खाइसकिँदैन थियो।
गल्ती नगरौँ है।
साथीहरू, म चाहिँ अब खाना खाइवरी लागेको मेला। मम्मीले चक्लेट दिनुभएको। अब चाहिँ हिँडेको, पानी परेर मेला गएको अरे। यहाँ हेर्नु न, म छाता ओढ्दै जाँदैछु, पानी परिरहेछ नि त, त्यही भएर। मलाई चाहिँ प्लास्टिक ओढेर काम गर्नु आउँदैन, फेरि झ्याउ लाग्छ। अब गइजेलसम्म चाहिँ नभिज्ने हो, गएपछि त काम गर्नुपर्छ, भिज्नु परिहाल्यो। आज दिनभरि पानी पर्ने रहेछ क्या, बिहान उज्यालो भइदेखि परेको ननस्टप। ऊ यहाँ तल रहेछ मेला चाहिँ, यता कसको थाहा भएन, तल हिलाइराख्नु भएको रहेछ। आजको हाम्रोतिरको मौसम चाहिँ बल्ल खुलो है, जानेरै खुलो, नभए त पानीले त आज त बिहान जस्तो पानी आएको थियो भने त बिचोक राम बनाइगएको थियो। अब म चाहिँ लागेको। ओहो हो हो हो, गर्मी त थोरै भएन त हौ। यहाँ सर अगाडि लागेको हेर्नु नि, यसको त म ढाड। अब कति दिन भइगयो नि त धान नरोपेको, आज फेरि कैँडा लाग्छ मलाई। बेहोरा त छैन पो त मेरो जिउको। कति गर्मी हो आमै। अब यो पानी परेर उग्रेपछि यति गर्मी हुन्छ नि साथीहरू, आम्मामा। अब दिनभरि राम्रो खालको घाम लाग्छ कि के हो। ओ तल हुनुहुँदो रहेछ अङ्कलहरू चाहिँ। मेलामा त कोही मान्छे आएको छैन त। म छिटो भएँ कि क्या हो, म छिटो भएँ कि क्या हो। अब एउटा टिकटक पोस्ट गर्छु अनि मात्रै जान्छु। यहाँ चिलाउनेको फेदमा म चाहिँ बसेको। कस्तो दामी खुलो क्या, अब फेरि बर्कट राम्रो खुलिरहेछ। हजुरआमा पनि आइपुग्नु भयो। आज चाहिँ दह्रो रोपाइ रहेछ यहाँ। कस्तो मिठो हावा आयो हौ। होइन के साह्रो गर्मी हौ, मलाई मात्रै कि तपाईँलाई पनि भइरहेछ? ओहो हो हो, त्यहाँ बरु पानी पर्नु नि हौ, भिज्दै भए पनि गर्नु त हो त्यो। बिहानै पो गोरु भेला गरेको?
त मलाई बन्दुकै हान्नु जस्तो रिस उठ्छ हौ।
छ्याउ, म त भर्खर पो ल्याउनु भएको रहेछ भन्छु नि।
भर्खर के गरेको बिहानदेखि गोरु ल्याएर के गर्यो भने त उता तरुल भेट्नु गएको थियो भन्छन्।
ला आयो।
नभए त नि म त
साथीहरू, अब हामी चाहिँ रोपाइ सुरु गर्न आँटेको। ऊ तलसम्म यता हिलाउनु भएको रहेछ। मान्छे चाहिँ जम्मा यति। आज सबै खेतालाले अङ्कललाई ढाँटेछ होइन। अब हामी चाहिँ स्टार्ट गर्छौँ। धेरै दिन पछाडि फेरि रोपाइँतिर लागेको।
होइन, अहिलेको के को
आज चाहिँ नयाँ खेत नयाँ ठाउँ, पहिलोचोटि रमाइलो गर्दै गर्ने हो। खेतको धनी चाहिँ सुहाउँदै हुनुहुन्छ। अब स्टार्ट गर्छु म। उयो हजुरआमाको हेर्नु न हालत,
बलेर मरे। छिटो रोप है, छिटो रोप।
मालिक नि यो खेतको। गीत गाउँदै आउनु न। आयो, म केही बोलिनँ।
घाममा त पलासी त भन्नु होला नि।
छ्या, झन् तातिर गर्मी भएर मरिन्छ है। सब घामले एक्रो भइरहनु भएको छ। यहाँ धमाधम रोपाइ हुँदैछ, हामी पनि रोप्दैछौँ। 12 बजीको घामले ततायो राम्रोसँग।
फर्को माइली आमा, उता फर्को माइली आमा।
12 बजे कस्तो घाम लाग्यो हौ बेलुका भएपछि पनि।
सबैको हजुरआमा परियो अनि सबैको
रमाइलो छैन त। अहिलेको जस्तै गीत गाउनु न।
कता गुन्टुटुङ पारा।
दलाललाई दिनु छैन, आफै खोलेर खाँदै हुनुहुन्छ है।
तिमीहरू नखाऊ है, धेरै मात्छौ।
गीत गाउनु न एउटा अघिको जस्तो।
झ्याम्मा चौतारी लाउनु कि सिमसिमे पानीमा लाउनु हो?
जे लाउँदा पनि भयो, सिमसिमे पानीमा लाउँदा पनि भयो,
भाइरल हुन्छ है, भाइरल हुन्छ र
असारे रोपाइँ कस्तो हुन्छ हौ, त्यसोटी हुन्छ।
जस्तो भए पनि गीत गाउनु न।
सिमसिमे पानी ज्यानले बैमान।
ए साँच्ची हाम्रो गाउँको कीर्तन भजनीहरू आउने अरे त हो, कहिले? सोमबार?
खाऊ अब।
छेत्रीको छोरो भएर त्यहाँ लुकाउँदै हिँड्नु भएको।
के ओहो,
आफआफ्नो छ हाम्रो यता उता। त्यो भाइले पानी ल्याएन हौ, पानी चाहिँ खानु मन थियो।
मेरो भिडियोमा नि कतिले लाइक गरिरहेको छन्, मलाई नि 100
100 रुपिस
हुनुपर्छ।
ल, 100 रुपिस दिनुपर्ने अरे मैले पनि। ठिकै छ। ल है साथीहरू, छिटो छिटो हेरिदिनु पर्यो हाम्रो भाइरल हजुरआमालाई। यस्तो गर्नु न। आयो, यत्तिको चाहिँ हुनुपर्छ क्या।
कस्तो
आयो,
यसो गरेको कसैको
म त मरेँ। जोस कडा हुनुहुन्छ हाम्रो हजुरआमा।
90 वर्ष पुग्न आँट्नु भयो भन न।
अँ भनी सुनिसक्नुभयो, सुनिसक्यो यहाँ।
हो र, यस्तो कडा हुनुहुन्छ, मलाई अब धेरै धेरै अझै धेरै बाँच्नु भनेर आशीर्वाद दिनुपर्छ हामीले भनेर।
अँ आयो, ल
ल ल आशीर्वाद दियो।
भेट्यो हौ, दुलाभित्र पस्यो। मैलाले पसेको के भयो त अनि?
एकजनाले मेरो मोबाइलतिर हेर्दैन सबैजनाले।
लौ।
महिला पुरानोमा साङ्गेमा उहाँ चाहिँ दाजुको पुरानोमा भन्छ, कता यता काटिएको खेतमा
के हो नानी?
खेतमा पुरानोमा त्यत्रो झकास आइरहेको छ आज साङ्गे। इच्छा आकाङ्क्षा चाहिँ हुनुपर्छ। एउटा पोको बसाइ हुन्छ, आधा केजी मासु ल्याएर बसाइ हुन्छ, के टेन्सन गर्नुहुन्छ है। ए बुहारी त्यसो भनेर नलड है।
ओ यो कात्तिकेको घामले मारो है आज,
पनि हाम्रो अङ्कललाई पनि भान्से हुनुपर्छ बेलुका भन्ने कुरा आइरहेको थियो र पो त मलाई पनि थाहा भएको है। बेलुका भान्से हुनुपर्छ है 4 बजेबाट उता भन्ने कुरा आइरहेको थियो र मलाई थाहा भएको है।
घामले टाउको दुख्यो। यता रोप्दै हुन्छ, म चाहिँ यता गएको साँघुरो भएर।
डरेछ क्या, अनि कहाँ सुन्नु जाने त भनेर सोधेँ क्या मैले।
साँघुरोमा चाहिँ म चाहिँ रोप्नु सक्दिनँ, त्यही भएर म चाहिँ हिँडिगएको एक्लै धान रोप्नु। तर घाम लाग्छ हौ, कत्रो चाहिँ घाम लागेको त आज। आम्मामा बाफ्रे, बेहोस कट हुने गरी घाम लागेको छ। धेरै घाम भएर यहाँ आएर रुखमा चढेर बसेको हामी चाहिँ। यो के को रुख अरे दिदी? भन न है, बोल न छिटो।
बिर्स्यो नि त।
ओइ तिउरी बचाइ त के राम्रो
हजुर,
ल
यो हजुरआमालाई आउँछ फेरि यो गीत चाहिँ।
तल्लो उठेन
सुवासो लाली तल्लो उठेमा भनेर।
छत्तिउनको रुख क्या यो?
ए छत्तिउनको रुख अरे। हामी चाहिँ रुखमा चढेर यहाँ ओभर आज त यति ठुलो घाम लागेको छ, बाफ्रे कुरै नगरौँ।
ए खालीपटको गीत।
म हावा हल्लाउँदैछु।
उहाँ दिदीले हावा हल्लाउँदै हुनुहुन्छ, मलाई चाहिँ हाँगा हल्लाएको जस्तो लागिरहेछ।
ओइ आज त पनि गयो क्या भिडियोमा।
छैन।
ए
उफ आम्मा, घाम यस्तो ठुलो छ साथीहरू, यति ठुलो छ बाफ्रे।
के जेको पनि हालिहाल्छु।
नमस्कार है दिदी। यहाँ घाम यति ठुलो लागिरहेछ, हामी चाहिँ यो रुखमा चढेर हेर्नु न पछ्याउँदै आएको मलाई।
दिदीलाई चाहिँ यहाँ हावा बनाउँदै हुनुहुन्छ।
उहाँ हुनुहुन्छ हजुरआमाहरू चाहिँ ऊ तल, अङ्कलहरू उता हुनुहुन्छ। हामी चाहिँ यहाँ रुखमाथि चढेर बसिरहेछौँ। अब जाने रोप्नु। यस्तो ठुलो घाम लागेको बाफ्रे, बिहानभरि चाहिँ पानी पऱ्यो, दिनभरि चाहिँ घामले। आम्मामामा काम धमाधम चलिरह।
गुन्द्रुक भएको छ है।
अब खाजा खाने हामी चाहिँ।
सुबा चाहिँ कहाँ हिँडेको हो?
कता जानुभयो? घर?
हो घरमा मासु भात जान्छु भन्थ्यो।
कहाँको घरमा मान्छे अरे? कहाँको घरमा?
आफ्नो घरमा होला नि,
उसै घरमा बाइकमा गएको, उसै घरमा त होला।
के काटेको? मासु भात नि हाम्रो पनि छ तर यही बर्खान्छ कुखुरा है खसी।
स्पेसल होला नि त।
भर्ला नि छ नि।
अस्ति के भनेको छ थाहा भइहाल्छ नि आज।
के भनेको छैन मैले?
ए अब त के भनेको छ?
अस्ति तँलाई पनि निकै फुर्ती लागेको छ नि त होइन पनि।
कहाँ?
थाहै छैन अङ्कललाई।
कहाँ अहिले?
कहाँ पो भनेपछि अब यो बेलैमा उकालो चढ्दा हुने रहेछ।
अब अप्ठ्यारो पारेर भ्याए। अब चाहिँ ईश्वरलाई
आज फेरि यत्रो काँचै खेतको रोपाइँ।
अब यी त झरिहाल्छ नि, म जाने होइनन्।
जाउँ भने पो जाने हो त, अहिले बाटो लगाइहाल्नु भयो।
एकैछिन खाना राखौँ है।
जाने होइन, जाउने भनेको छैन, जाने होइन न सुरु आज जाने अरे, लिएरै जाने।
अहिले खाएँ भने माग्छु।
खै खाउँला होइन, पछाडि पछि
त्यसो पसिँदै खाँदै गर्ने।
हिजो कसले भन्थ्यो? ए सुबाले भन्थ्यो बढीमा बढी भयो भने तारमुरी धामको हो।
थर काम्नु थालेको छ, कहाँको भात पनि जस्तै नि त खानु।
अनि दुईवटा गोरु खै के के हिसाब आउँथ्यो त्यो भएर त्यत्रो हिसाब लगाउँथ्यो गोरु धाने।
साथीहरू म चाहिँ अब लागेको, मेरो मोबाइल 1% भएछ चार्ज। आन्टीहरू चाहिँ रोपिरहनु भएको छ। हेर्नु न पछाडि यस्तो रात परिसक्यो, त्यही भएर म चाहिँ हिँडेको अब निस्केर। रात परिसक्यो नि त घर जाने। मेरो चाहिँ मोबाइल पनि अफ हुन आँटेको छ, त्यही भएर हिँडेको। अब घरमा गएर भेट हुनुपर्छ। आज त लास्टै घामले पनि ततायो, मोबाइलमा चार्ज थिएन, त्यही भएर मैले खाजा पछाडि चाहिँ भिडियो बनाइनँ। म चाहिँ लाग्छु साथीहरू, रोप्दै हुन्छ।
सब अँधेरो भइसक्यो, हेर्नु न। अब म चाहिँ खाना खानु आँटेको, नुहाइधुवाइ गरेर। आज त यति गलिएको छ बाफ्रे, खुट्टा चोके बिजेरै यस्तो भइरहेछ।
गाईले ल्याउनु सकेन म देखिन त।
ल।
के गर्छ, बसी जानुपर्छ, उनी त उठेर हिँडिरहेको छ।
आज त हौ एकछिन त भोकले त म त।
म त जाँदिनँ विदेश त, म त जाँदिनँ, यतै बसिरहन्छु भन्छ विक्रम सर।
साथीहरू, म चाहिँ घर आइहरी नुहाइधुवाइ गरेर खाना हानेर अब चाहिँ सुत्नु बसेको। आज ओभरै गरेको छु म। यस्तो काम हो आज। आजको घाम यति धेरै हो, बिहानभरि पानी पऱ्यो, दिउँसो यस्तो ठुलो घाम लाग्यो। आम्मामामा, घाम त्यस्तै काम त्यस्तै, धेरै कुरै नगरौँ। आज मेला धेरै मान्छे थोरै भएको कारणले धेरै गाह्रो भएको थियो। सो जे जस्तो भयो हेरिदिनु होला। धेरै भिडियो चाहिँ लिइनँ मैले। हिजो बेलुकी पनि हाम्रोतिर चाहिँ बत्ती गएको थियो, मोबाइल चार्ज लगाउनु पाइनँ। बिहान पनि खानासाना बनाएँ, फेरि हिँडी गएँ, ब्याकअपमा चार्ज थियो, त्यो पनि लगाइनँ मैले। सो अनि अलिअलि भिडियो जे जस्तो बनाएको छु हेरिदिनु होला। Bye, good night. अब चाहिँ सुत्छु, लास्ट गलेको छु आज म।